जय मसीह, प्रेज the lord. आज चाहिँ होइन म एक्कासी लाइभ आएको छु एमएमबी नेपाल पेजबाट। आज बुधबारको दिन जुन चाहिँ एउटा सन्देश होइन एउटा म्यासेज दिन चाहिँ जरुरी सम्झेर मैले चाहिँ होइन लाइभ चाहिँ आएको छु। जति पनि जोइन हुँदै हुनुहुन्छ सेयर चाहिँ गर्नु होला है, किनभने यो चाहिँ मैले दसैँसँग रिलेटेड नै जुन वचन चाहिँ विश्वासी भाइ बहिनीलाई नै वा दाजुभाइ बुवा आमालाई नै सन्देशको लागि चाहिँ यो लाइभ यसकै लागि म लाइभ आएको छु। आज मैले टपिक चाहिँ के एक विश्वासी दसैँमा सहभागी हुन सक्छन् भन्ने चाहिँ टपिक राखेको छु। यसमा चाहिँ हामीले होइन धेरै नबुझेर वा होइन राम्रोसँग नबुझेर वा कसैले राम्रोसँग नसम्झाइदिएको कारणले गर्दा पनि कैयौँ विश्वासीहरू चाहिँ दसैँमा सहभागी भएको हामी पाउँछौँ। त्यो चाहिँ एउटा विश्वासीलाई चाहिँ गर्न हुँदैन वा त्यसमा सामेल चाहिँ हुन मिल्दैन र यसमा चाहिँ हामी सहभागी मिल्दैन भन्ने कुरा म चाहिँ एउटा होइन सन्देश लिएर आएको छु, म्यासेज होइन। जति पनि यो चाहिँ कसैलाई ठोकर होइन, कसैलाई ठोकर नखाओस्, ठोकर लाग्नको होइन, ठोकर कसैलाई नलागोस् भनेरै वा कसैको के भन्छ अविश्वासीको लागि पनि यो चाहिँ के भन्छ अरूलाई चाहिँ टार्गेट बनाएर चाहिँ हामीले यो गरेको होइन कि मैले अघि नै भने एउटा विश्वासीहरूको लागि नै मैले यो सन्देशको लागि, किनभने कतिले भन्छन् कि होइन हाम्रो चाडपर्वलाई किन त्यसरी भन्ने, त्यो हामी होइन त्यसरी किन भनेको होला भन्ने कुराहरू आउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ होइन यो चाहिँ विश्वासीहरूको लागि नै हो। र इभन मैले थोरै चाहिँ जुन कुरा चाहिँ म गर्दैछु हो त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अन्यथा चाहिँ नसोच्नु होला, किनकि हामीलाई चाहिँ यो म्यासेज दिन चाहिँ एकदमै जरुरी छ। त्यो कारणले गर्दा चाहिँ म अचानक लाइभ आएको छु। जतिजना जोइन हुनुभएको छ तपाईँहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ है। सेकेन्ड, केशुजी, ओके निर्मला सुवेदी सिस्टर जय मसीह, सेयर गर्नु होला है। काशी जय मसीह, प्रेज the lord. Topic चाहिँ मैले लेखिसकेको छु है कि एक विश्वासी चाहिँ दसैँमा सहभागी हुन सक्छन् भन्ने छ। मैले अघि नै भनिसकेको छु कि कैयौँ विश्वासीहरू चाहिँ नबुझेको कारण वा होइन यो त हाम्रो एउटा के भन्छ संस्कृति हो, यसमा हामी सहभागी हुँदैमा हामीलाई केही फरक पर्दैन भन्ने कुराहरू छ कि, तर यसमा सहभागी हुन मिल्छ कि मिल्दैन होइन हाम्रो भनाइअनुसार भन्दा पनि पवित्र धर्मशास्त्र बाइबलले के भनेको छ त्यही अनुसार चाहिँ म क्लियर गर्न चाहन्छु। मेरो भोइस कतिको क्लियर आएको छ कि आएको छैन प्लिज त्यो पनि भनिदिनु होला है। र नेटवर्कको प्रब्लम छ कि छैन त्यो पनि भन्नु होला, किनभने नेट स्लो पनि देखाइराखेको छ। केही समय चाहिँ हामी कुर्नेछौँ है। 11 बज्न जहाँ कहीँ देश विदेशबाट होइन देश विदेशबाट जहाँ कोही पनि जोइन हुनुभएको छ तपाईँहरूलाई एमएमबी नेपाल पेजबाट चाहिँ म स्वागत गर्न चाहन्छु। र तपाईँहरू पनि हेरिराख्नु भएको छ भने प्लिज सेयर चाहिँ गर्नु होला है। सेयर गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, ताकि हामीले होइन अब समाजमा गाउँ देशमा गएर हामीले कुनै प्रचार होइन व्यक्तिगत आफै गएर फिजिकल्ली रूपमा गएर हामीले चाहिँ सुसमाचार सुनाउन अहिलेको समयमा धेरै नै अप्ठ्यारो, बाधा प्लस होइन के भन्छ यसलाई असजिलो पनि छ अहिलेको समय। त्यो कारणले गर्दा हामीले अनलाइनद्वारा नै हामीबाट एउटै सेयरले वा हामीले होइन सेयर गरेर हामीले म्यासेज गरेको कारणले नै अरूको जीवन परिवर्तन हुन्छ, अरूले पनि शिक्षा पाउँछन् भन्ने हेतुले मात्रै हामीले चाहिँ सेयर गर्नु भनेको अरू कुनै चाहिँ हामीले होइन अब पेजलाई सेयर गरेर होइन यसको किन फलोवर्स बढाउने यो त्यो चाहिँ नसोच्नु होला है, मैले बारम्बार भनिराखेको हुन्छु। Okay, thank you Jesus. Please voice check गरिदिनु होला। केही समय चाहिँ हामी एकछिन वेट गरौँ है। धन्यवाद दिन्छु प्रभुलाई आजको दिनको लागि पनि।
मैले अघि नै भने म अचानक होइन लाइभ आएको छु यो मेसेज दिनको लागि। म चाहिँ लाइभ हिजो नै आउने थिएँ है, हिजो राति नै मेरो लाइभ आउने लाइभ आउँछु भनेर सोचेको थिएँ, किनभने यहाँ चाहिँ पोखरामा होइन जुन ठाउँमा म छु यहाँ चाहिँ होइन के भन्छ एकदमै ठुलो पानी परेको कारणले लाइटिङ भएको होइन, आकाशमा लाइटिङ भएको कारणले चाहिँ होइन मैले चाहिँ लाइभ गर्न चाहिँ पाइनँ। त्यसको लागि चाहिँ अनि त्यो कारणले गर्दा चाहिँ म अहिले चाहिँ बिहानकै समय ठिक छ भनेर चाहिँ लाइभ आएको छु। ओके निर्मला सुवेदीजी भोइस ठिक छ सिस्टर भन्नुभएको छ, thank you so much. And लिलीजी praise the Lord sister. लिलीजी share गर्नु ल, निर्मला सिस्टर सेयर गर्नु होला, किनभने अरूलाई थाहा छैन, त्यो कारणले गर्दा सेयर चाहिँ गर्दै गर्नु होला। हुन्छ, हामी चाहिँ म चाहिँ सुरु गर्नेछु। आजको टपिक अनुसार नै म सुरु गर्नेछु है। जुन टपिकमा चाहिँ मैले अघि नै भनिरहेको छु, के एक विश्वासी दसैँमा सहभागी हुन सक्छन्? दसैँ भनेको चाहिँ होइन मूर्ति पूजासँग जोडिएको धार्मिक एउटा पर्व हो। हामी सबैलाई थाहा छ यो दसैँ भनेको चाहिँ मूर्ति पूजासँग जोडिएको धार्मिक पर्व भएकोले एक विश्वासी वा एक क्रिस्चियन या होइन क्राइस्ट फलोवर्सहरूले चाहिँ यसमा सहभागी हुन मिल्दैन। म यसलाई फेरि रिपिट गर्छु, एक विश्वासी होइन आफूलाई क्रिस्चियन भन्नुहुन्छ वा आफूलाई क्राइस्ट फलोवर्स भन्नुहुन्छ भने तपाईँ हामीहरू चाहिँ यसमा सहभागी हुन सक्दैनौँ होइन। यो दसैँमा होइन कुनै पनि चाडपर्व चाहिँ जुन मूर्ति पूजासँग रिलेटेड छ यसमा चाहिँ हामी सहभागी हुन सक्दैनौँ होइन, सहभागी हुन हाम्रो मिल्दैन। तर कैयौँजना चाहिँ यसमा सहभागी भएको हामीले देख्छौँ। तर हामी परिवारसँग छौँ भने होइन माया, प्रेम, आदर, सम्मानको साथ चाहिँ हामी उहाँहरूसित चाहिँ सहभागी हुन सक्छौँ। ओके, दसैँ चाहिँ होइन यो दसैँ जुन छ यो चाहिँ हिन्दूहरूको महान चाड भनिएको छ होइन। नेपालको यो ठुलो पर्वको रूपमा नेपालमा पनि यहाँ मनाइन्छ र जुन दुर्गा देवीको पूजा होइन बलि, प्रसाद, टिका आदिसँग चाहिँ सम्बन्धित छ। मैले यो कुनै पनि हिन्दू धर्महरूलाई होइन पेच पर्ने तरिकाले, हिन्दू धर्मलाई ठोक्कर कारण होइन कारणले ठोक्कर लाग्ने कारणले भनेको छैन कि मैले विश्वासीहरूलाई यसमा सहभागी हुन मिल्छ कि मिल्दैन यो सन्देश चाहिँ म दिन होइन दिइरहेको छु है। दसैँ चाहिँ मैले भने अघि नै हिन्दूहरूको महान चाड भनेर भनेको छ र नेपालमा नि यो ठुलो पर्वको रूपमा मनाइन्छ जुन चाहिँ भोलिको दिन छ है, अक्टोबर 2 मा छ, जुन चाहिँ दुर्गा देवीको होइन पूजा, बलि, प्रसाद, टिका आदिसँग चाहिँ यो चाहिँ सम्बन्धित छ, हामीलाई थाहा छ। तर धेरै क्रिस्चियन भन्नेहरूले होइन आफूलाई क्रिस्चियन, आफूलाई क्राइस्ट फलोवर्स भन्नेहरूले पनि यसलाई केवल संस्कृति भनेर मनाउँछन्, यो हाम्रो एउटा संस्कृति हो भनेर मनाइराखेको हामी पाउँछौँ। तर बाइबलले के भन्छ त यसको विषयमा होइन? पवित्र धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई यसको विषयमा चाहिँ के भन्छ त आज? दसैँ केवल संस्कृति मात्रै होइन है, दसैँ केवल संस्कृति मात्रै होइन, यो मूर्ति पूजासँगै जोडिएको छ। टोटली हामीले एउटै कुरा भनेका छन्, तपाईँहरू मनाउन सक्नुहुन्छ तर मूर्ति पूजासँग रिलेटेड छैन, जोडिएको छैन भने हरेक कुरा तपाईँहरू मनाउन सक्नुहुन्छ। तर त्यसमा मूर्ति पूजासँग जोडिएको कुरा केही छ भने यसमा हामीले चाहिँ मनाउन मिल्दैन र बाइबलले यसको इजाजत तपाईँ र हामी विश्वासीलाई दिँदैन है। दुर्गा देवीलाई होइन, जीवन दाजु प्रेज the lord, Durga देवीलाई बलि, पूजा, प्रसाद अर्पण गरिन्छ कि यो समयमा भनेको। त्यसैले यसमा सहभागी हुनु भनेको अप्रत्यक्ष रूपमा चाहिँ मूर्ति पूजासँगै हामी सहभागी हुनु। कतिले होइन अब के नै हो र, एउटा संस्कृति त हो, हामीले यसमा सहभागी हुँदैमा, यसमा सामेल हुँदैमा हामीलाई केही नै हुँदैन भन्ने हुन्छ कि, तर त्यसमा सहभागी हुनु भनेको यो अप्रत्यक्ष रूपमै मैले भने मूर्ति पूजासँग चाहिँ सहभागी हुनु। किनभने यो चाडको समयमा होइन यो देवीहरूलाई बलि गर्ने, पूजा गर्ने, प्रसाद अर्पणहरू गर्ने यी कार्यहरू भइरहेको हुन्छ क्या, र यसमा हामी विश्वासी चाहिँ सहभागी हुन मिल्दै मिल्दैन। कसैले तपाईँहरूलाई सिकाइराखेको छ के हुँदैन होइन, हाम्रो रीतिरिवाज हाम्रो संस्कृति हो भन्छ भने त्यो चाहिँ बिल्कुलै रङ छ, बिल्कुल रङ छ त्यो कुरा। र बाइबलले के शिक्षा दिन्छ त तपाईँ र हामीलाई? मूर्ति पूजाबाट अलग बस, मूर्ति पूजाबाट टाढा बस, मूर्ति पूजामा तिमीहरू सामेल नहौ भनेर यी कुराहरू हामीलाई चाहिँ सिकाइरहेको छ, जुन चाहिँ प्रस्थानको पुस्तक हामी 20 को 3 देखि 5 मा हेर्नेछौँ। जय मसीह दाजु।
प्रस्थानको पुस्तक हामी 20:3-5 हेर्छौँ। म बाहेक नै प्रभुले के भन्नुभएको छ नि, मौसम गुड मर्निङ। प्रस्थान 20:3-5 नमान्नु है, म बाहेक, हाम्रो प्रभुले के भन्नुभयो, म बाहेक कुनै देवी देवतालाई नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि नेट चाहिँ डिस्कनेक्ट आएको थियो, त्यसको लागि म क्षमा चाहन्छु। हामीले हेऱ्यौँ कि प्रस्थानको पुस्तक 20:3-5 जुन कुराहरू छ त्यहाँ चाहिँ प्रभुले कुनै पनि कार्यहरू जुन चाहिँ होइन के भनेको छ, मूर्ति आकारका कुनै पनि कुराहरूको आकारको प्रतिमूर्तिहरू नबनाउनु होइन, किनभने म तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हुँ भन्नुभएको छ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो चौथो पुस्तासम्म म दिनेछु भन्नुभएको छ के। त्यस्तै गरी हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थीको पुस्तक 10 होइन 19, 20, 21 पनि हामी हेर्न सक्छौँ। यहाँनिर पनि लेखिएको छ कि पहिलो कोरिन्थीको 10:19, 20, 21 19मा के लेखेको छ भने, म के भन्न लागिरहेछु त, के मूर्तिलाई चढाएको थोक केही हो र क्वेसन मार्क। यो भनेको मतलब केही होइन, अथवा मूर्ति नै केही चिज हो र, केही होइन मूर्ति पनि, त्यसो होइन त। तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन अरे, तर भूत प्रेतलाई चढाउँछन्। तिमीहरू भूत प्रेतसँग चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न भन्नुभएको छ। र तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट पनि खान सक्दैनौ भन्नुभयो। यसमा चाहिँ हामीलाई स्पष्ट रूपले भन्नुभएको छ कि न होइन मूर्तिलाई चढाएको थोक केही नै हो र कुनै मूर्ति नै केही चिज हो, त्यसो होइन भने तिमीहरू होइन यही भन्न लागिरहेको मूर्ति पूजकहरूले त जो बलि चढाउँछन् नि त्यो परमेश्वरलाई होइन भनेको छ, परमेश्वरलाई होइन त्यो कुरा होइन। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबलबाट दुवैबाट खान सक्दैनौ भन्नुभएको छ। हो, हामी खान सक्दैनौँ, तर कयौँले के भन्छ, यो त तिमीहरूको होइन, यो त केही गरेको होइन, त्यस्तो खासै के होइन, अरूले त खान्छ, तिमीहरूलाई खान के हुन्छ भनेर त्यो गरिरहेको हुन्छ होइन, भनिरहेको हुन्छ, त्यो खाइरहेको हुन्छ, त्यो चाहिँ बिल्कुलै रङ छ क्या। मूर्ति पूजासँग मिलेर परमेश्वरको आराधना गर्न सकिँदैन। हो, मूर्ति पूजासँग मिलेर चाहिँ परमेश्वरको आराधना गर्न कदापि सकिँदैन। र संसारसँग सम्झौता पनि नगर्नु भन्नुभएको छ होइन। हामी कयौँ सम्झौता गरिदिन्छौँ के। दोस्रो कोरिन्थीको 6:14-17 हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ अविश्वासीहरूसँग एउटै जुवामा ननारियाऊ है, किनकि धर्म र अधर्मको के साझेदारी भनेको छ क्या। किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता अरे, क्रिस्टको होइन बोलिआलसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के सम्बन्ध, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता अरे। होइन, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। तपाईँ र हाम्रो यो शरीर जीवित परमेश्वरको मन्दिर हो भने हामीलाई अरू कुरासँग के सहभागिता होइन, अँध्यारोसँग उज्यालोको के सहभागिता होइन, त्यसपछि विश्वासी अविश्वासीसँग के भन्छ सम्झौता साझेदारी भन्नुभएको छ, धर्म र अधर्मको के साझेदारी भन्नुभएको छ। अनि यहाँनिर चाहिँ मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा वास गर्नेछु र तिनीहरूको बिचमा हिँडडुल गर्नेछु र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन् भन्नुभएको छ। यति क्लियर छ भने हामीले संसारसँग सम्झौता गर्न मिल्दैन। खाँदैमा के हुन्छ, नखाँदैमा होइन के नै हुन्छ र, त्यो कुराहरू चाहिँ खाँदैमा के नै हुन्छ र भनेर चाहिँ खाइराखेको हुन्छ कि। यो भनेको टोटली रङ। यसकारण तिनीहरूको बिचबाट निस्केर आओ भनेको छ। यसकारण तिनीहरूको बिचबाट निस्केर आओ भनेर वचनले भनेको छ भने हामी फेरि तिनीहरूकै माझमा गएर कसरी सामेल हुन सक्छौँ? तिमीहरू अलग हौ होइन, आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्छु रे। अशुद्ध कुराहरू कुनै पनि कुराहरू चाहिँ तिमीहरूले नछोऊ होइन, तब मात्र म तिमीहरूलाई ग्रहण गर्छु भन्नुभएको छ। भनेपछि हामीले कसरी सम्झौता गर्न सक्छौँ कि प्रभुसँग, संसारसँग होइन, प्रभुको खिलाफ कसरी सम्झौता गर्न सक्छौँ हामी?
प्रकाश 18:4 पनि भनेको छ कि हे मेरा मानिस हो, हे मेरा मानिस हो, त्यसबाट निस्केर आओ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ रे, त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। हामीलाई त निस्केर आओ भन्नुभएको छ कि हैन, त्यसको पापहरूसँग तिमीहरू सहभागी नहो भन्नुभएको छ। कुनै पनि कुरा हैन प्रभुलाई मन नपर्ने, प्रभुले हैन जुन कुरालाई गलत ठहराउनु भएको छ, जुन कुरालाई पाप ठहराउनु भएको छ, त्यस्तो चिजबाट तिमीहरू चाहिँ सहभागी नहो, त्यहाँबाट तिमीहरू निस्केर आइजाओ भन्नुभएको छ भने हामी कसरी संसारसँग सम्झौता गर्न सक्छौँ? सक्दैनौँ, कदापि पनि हामी यो काम गर्न सक्दैनौँ हैन। पहिलो यूहन्नाको पुस्तक 2:15 पनि यहाँनिर लेखिएको छ है। यूहन्नाको पुस्तक 2:15, पहिलो यूहन्नाको 2:15 संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भन्नुभएको छ। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई तिमीहरू प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। यदि कुनै मानिसले संसारलाई प्रेम गरिरहेको छ भने पिताको प्रेम त्यसमा हुँदैन भनेको छ। किनभने हामी कैयौँ विश्वासीहरू चाहिँ संसारलाई प्रेम गरेर हिँडिरहेको छौँ कि हैन। सबैसँग हामी मेलमिलापमा बस्नुपर्छ, अरूलाई किन दुखी तुलाउने हैन, अरूले भनेको किन नमान्ने, हामी हैन यो गर्दा केही हुन्न, त्यो गर्दा केही हुँदैन भनेर उनीहरू संसारलाई प्रेम गरिरहेको छ, तर पिताको प्रेम त्यसमा हुँदैनै भन्नुभएको छ। त्यसै गरी याकूब 4:4 पनि हामी हेर्न सक्छौँ, बेविचारी मानिस हो, संसारसँगको मित्रता भनेको परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन अरे? ल हेर्नु त, बेविचारी मानिस हो, संसारसँगको मित्रता, संसारसँग जसले मित्रता हैन मित्रता लाउँछ परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन अरे? थाहा भई भए पनि संसारलाई प्रेम गरिरहेको हुन्छ, संसारलाईसँग मित्रता गाँसिरहेको हुन्छ, संसारको आनी बालीसँग हैन त्यसैसँग के भन्छ सम्बन्धित कार्यहरू गरिरहेको हुन्छ। यो भनेको चाहिँ परमेश्वरसँगको शत्रुता भन्ने कुरा के तिमीहरूलाई थाहा छैन अरे प्रभुले हैन। यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ अरे। ल हेर्नु, यसकारण जो संसारसँग मित्र हुन चाहन्छ नि त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ अरे। के हामी परमेश्वरलाई शत्रु बनाएर हिँड्न सक्छौँ त? अब सक्दैनौँ नि त। त्यो परमेश्वरलाई शत्रु नबनाउने हो भने हामीले संसारसँग मित्रता लाउनु हुँदैन, संसारलाई हामी मित्र बनाएर हिँड्नुहुन्न, संसारमा भएको कुरालाई हामीले प्रेम गर्नुहुन्न, संसारमा भएको कुनै पनि चिज होइन प्रभुलाई मन परेको छैन त्यो कुरामा हामी सहभागी वा सामेल पनि हुन मिल्दैन। यस्तो छ। अनि रोमी 12:2 नि भन्छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो भनेको छ क्या। परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक अरे। हामीलाई त संसारको ढाँचामा नचलै भन्नुभएको छ, आफ्नो मनमा पूर्ण नयाँ भई तिमीहरू परिवर्तित हो भन्नुभएको छ क्या। भनेपछि हामी फेरि पुरानो कुरा, पुरानो स्वभाव, पुरानै पाप, पुरानै ढाँचामा हैन, पुरानै व्यवहारमा त्यो कुरामा हामी सामेल हुन कदापि पनि हामी मिल्दैन र यो बाइबलले हामीलाई हैन यसलाई चाहिँ सपोर्ट पनि गर्दैन। त्यस्तै गरी कलस्सी 3:2 नि भन्छ, माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुरालाई होइन भनेको छ। माथिका कुराहरूमा मन लगाओ अरे, पृथ्वीमा भएको कुरामा होइन। किनभने हामी यस्तै छौँ कि माथिको कुरामा भन्दा ज्यादा हैन यस पृथ्वीमा भएको कुरामा हामी मन लगाएका छौँ कि। तेरो वचनले भनेको छ माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुरालाई होइन अरे। पृथ्वीमा भएको कुरा सबै यी हैन नाश भएर जाने, विनाश भएर जाने, यो चाहिँ हैन टोटली केही क्षणको केही समयको लागि मात्र यो पृथ्वीको कुरा भनेको, तर माथिको कुरा हामीलाई अनन्तको लागि छ कि। त्यो वचनले यी कुराहरू हामीलाई सम्झाइराखेको छ। तर मान्छेले के भन्छ यसलाई, याकूबको 1:17 अनुसार हरेक असल दान र हरेक सिद्ध हैन वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिको पिताबाट आउँछ भनेको छ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन अरे। ल हेर्नु, छाया हेरफेर के भन्छ, हेरफेर हुन सक्छ, बदल्न सक्छ, तर प्रभुले जुन कुरा होइन, जुन सिद्ध जुन दान वरदान होइन सिद्ध वरदान दिनुभएको छ, त्यो कुरा चाहिँ प्रभुको ज्योति होइन, के भन्छ वरदान चाहिँ ज्योतिको पिताबाट आउँछ। यो चाहिँ हेरबदल चाहिँ हुँदैन भन्नुभएको छ। त्यसैले दसैँ वा देवीबाट होइन कि परमेश्वरबाट मात्रै हामीलाई आशिष आउँछ। हामी विश्वासीलाई कुनै देवी देवताहरूबाट हामीलाई आशिष मिल्ने होइन। त्यही भएर हामी यसमा सहभागी हुन कदापि सक्दैनौँ कि। र प्रभुले चेतावनी पनि दिनुभएको छ होइन, दोस्रो तिमोथी 4:3 र 4 हेऱ्यौँ भने त्यहाँनिर, किनकि यस्तो समय आउँदैछ अरे जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन् अरे, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहन्छन् र आफ्ना रुचिअनुसार शिक्षकहरू थुपार्छन्, सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बदलिनेछन् अरे। अहिले एक्ज्याक्टली यही भएको छ कि उनीहरूलाई जे सुन्न मन लाग्छ, जे गर्न मन लागेको छ होइन, अनि जो होइन कथाहरू वा कहानीहरूमा उनीहरू भुलिरहेको छ कि र त्यसैमा सहभागी भएको छ। तर बाइबलले त्यसमा सहभागी नहो, सहभागी हुन मिल्दैन। एक विश्वासीलाई होइन, एउटा प्रभुको छोराछोरीलाई, प्रभुको छोराछोरी होइन, होइन यस पृथ्वीका होइन, मैले तिमीलाई यस पृथ्वीबाट चुनिसकेँ भन्नुभएको छ भने हामी यस्ता कुराहरूमा मन लगाएर होइन, आफूलाई जे मन लाग्छ त्यही गर्ने, जस्तो सुन्न मन लाग्छ त्यही सुन्ने होइन, जसको कुरा सुन्न मन लाग्छ त्यसै कुरा सुन्ने, यो भनेको चाहिँ एकदमै गलत हो। धेरै होइन क्रिस्चियन होइन जो क्राइस्ट फलोवर्स वा विश्वासी भन्छ, संस्कृतिको दबाबले सत्यबाट भड्किरहेका छन् क्या। संस्कृतिको दबाबबाट के नै हो र हामी रीतिरिवाज छोड्न, हामी होइन क्रिस्चियन भएर के भयो त, हामी आफ्नो रीतिरिवाज आफ्नो संस्कृतिलाई किन त्याग्नु पर्यो त? आज हर कोहीले यो होइन हरेक चाडपर्वहरू मनाइराखेको छ भने हामीलाई के हुन्छ भनिराखेको छ कि। अन्त दबाबबाट सत्यबाट भड्किरहेछन् कि दबाबबाट। कैयौँ विश्वासीहरू केवल संस्कृति भनेर टिका जमरा लगाएर हिँडेको हामी देख्न सक्छौँ। कमेन्ट हेर्दै गर्नु है केशुजी। कैयौँ विश्वासीहरू केवल संस्कृति भनेर टिका जमरा लगाएर हिँडेको हामी देख्न सक्छौँ। के यो सही छ त? कदापि छैन। टिका भनेको के हो? त्यो रातो होइन टिका, रातो सिन्दुरे अबिरहरू बनाएर यो चाहिँ पुरै देवी देवतालाई चढाएर होइन त्यसबाट आशीर्वाद पाउने एउटा प्रतीकको रूपमा मनाइएको हुन्छ दसैँ। टिका त्यसै त्यो सिम्पल टिका होइन, त्यो पुरै होइन यसलाई चाहिँ देवी देवतालाई चढाएर त्यसबाट चाहिँ आशीर्वाद होइन आशिष पाउने प्रतीकको रूपमा यो मनाइराखेको हुन्छ। जस्तो जमरा, जस्तो होइन कस्तो धानको, मकै, जौको, अब के को तिलको के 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 को राखेर त्यो बनाइराखेको हुन्छ, जुन मात्रै त्यो लगाएको पाइन्छ भने हामीले त्यो पनि लगाउन मिल्दैन कि। कयौँले के भयो त रातो टिका र जमरा लाउँदैमा के नै हुन्छ र भनिरहेको हुन्छ। कयौँ विदेशीहरूले लगाइराखेको छ, कयौँ विश्वासीहरूले लगाइराखेको छ, तिमीहरूलाई लाउन के हुन्छ र भन्न सक्छ, तर त्यो भनेको गलत हो, त्यो हामी लाउन मिल्दैन। किनभने त्यसमा पुरै देवी देवताहरूसँग चाहिँ रिलेटेड भएर मूर्ति पूजासँग रिलेटेड छ भने त्यसलाई होइन चढाएर के के गरेर गरिरहेको छ भने त्यो हामीले कसरी लाउन सक्छौँ? सक्दैनौँ नि त। त्यो सत्य होइन, कतिको त संस्कृतिको दबाबबाट पनि सत्य कुरा सत्यबाट चाहिँ भड्किरहेको छ कि। धेरैले भन्छन् म त देवी देवतालाई मान्दिनँ तर संस्कृतिको लागिलाई मात्रै लगाउँछु भन्छन्। रङ बुझ्न पऱ्यो नि त त्यो के थियो। त्यही भएर पहिलो थेसलोनिकीको 5:12-22 के भन्छ, सबै किसिमको खराबीबाट अलग बस भनेको छ। सबै किसिमका खराबीबाट अलग बस भनेपछि हामी कसरी सामेल हुन सक्छौँ यो हाम्रो लागि खराब छ भने? कमेन्ट हेर्दै गर्नु है केशुजी। र विश्वासीहरूलाई घृणा गर्न सक्छन्, हेर्नु, विश्वासीहरूलाई घृणा गर्न सक्छन्, नराम्रो दृष्टिकोणले हेर्न सक्छन् होइन, तुच्छ व्यवहार गर्न सक्छन्। तर बाइबलले के भनेको छ होइन, यी कुरा हामीले गरेनौँ भने, हामीले यस्तो जवाफ दियौँ भने हामीलाई घृणा गर्न सक्छन् कि होइन, हामीलाई होइन यो कस्तो खालको व्यवहार गर्यो होला भनेर तुच्छ व्यवहारले हेर्न सक्छन्, होइन अर्कै दृष्टिकोणले हेर्न सक्छन्। तर त्यति बेला के गर्ने हेर्नु, त्यति बेला वचनले के भनेको छ, यूहन्ना 15:19 के भनेको छ, यदि तिमीहरू यस संसारका हुँदा हुँदा संसारले तिमीहरूलाई आफन्त भनी माया गर्ने थियो अरे, किनभने हामी यस संसारकै होइनौँ, तर तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। यति घृणा गरे पनि केही फरक पर्दैन कि हामी सही मार्ग सही वचनमा हिँडेका छौँ भने, प्रभुलाई विश्वास गरेर हिँडेका छौँ भने जतिजनाले पनि हामीलाई घृणा गरोस् वा होइन हामीलाई तुच्छ सम्झोस्, हामीलाई होइन हिर्काओस्, पिटोस्, कुटोस्, केही फरक पर्दैन, किनभने संसारले तिमीहरूलाई घृणा गर्दछ, तर मैले तिमीहरूलाई संसारबाट चुनिसकेँ भन्नुभएको छ। तिमीहरू यस संसारकै होइन भन्नुभएको छ। यदि संसारको हौ त तिम्रो हो भने तिम्रो आफन्तहरूले तिमीलाई होइन आफन्त ठानी माया गर्थ्यो भनेको थियो। हामीसित झन् जल्छन्, याद गर्नु होला, हामीसित झन् जल्छन्, किन हामी यस संसारकै होइनौँ। पहिलो थेसलोनिकीको 1:4 नि के भनेको छ नि, भाइ हो परमेश्वरका प्रिय हो, तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ अरे। ल हेर्नु, पावलले के भन्यो, परमेश्वरले होइन परमेश्वरको प्रिय हो, तिमीहरूलाई उहाँले चुन्नु भएको हामीलाई थाहा छ अरे। हामीलाई सबलाई चुनिएको छ के। र पहिलो कोरिन्थी 6:20 पनि भनेको छ, तिमीहरू मोल तिरेर किनिएका हो अरे। त्यसै किनिएको हो र हामी मोल तिरेर किनेको, प्रभुको रगतले हामीलाई मोल तिरेर किनिएको छ होइन। त्यसरी बजारमा पैसा तिरेर हामी किनिएको होइन। हामी त्यस्तो अमूल्य चिज होइन, अमूल्य प्रभुको रगतद्वारा हामीलाई उहाँको होइन के भन्छ जुन हामीलाई होइन क्रुसमा जुन आफूलाई होइन उहाँले क्रुसमा आफ्नो के भन्छ प्राण त्याग्नुभयो, त्यो रगतद्वारा हामीलाई किनिएको छ भने के हामीलाई यहाँ यस पृथ्वीमा कसैले माया गरोस्, प्रेम गरोस् होइन, हामीलाई केही नहोस् भनेर हामीले सोच्न सक्छौँ? सक्दैनौँ होइन। कमेन्टमा जतिले जे भन्ने पनि हामीलाई केही फरक पर्दैन। हामीले नम्रतापूर्वक बताउन पनि सक्छौँ। हेर्नु, कसैले केही भनेछ भने हामीले नम्रतापूर्वक बताउन पनि सक्छौँ। पहिलो पत्रुस 3:15 के भनेको छ भने, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर अरे। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस्छ भन्नुभएको छ। तर त्यो काम नम्रता र श्रद्धा साथ गर भन्नुभएको छ। कसैसँग झर्केर, कसैसँग होइन कुटपिट गरेर होइन अड्डा के भन्छ मुद्दा मामिलामा सामेल भएर त्यो तरिकाले होइन कि होइन, तिमीहरू चाहिँ सधैँ त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम चाहिँ नम्रता र श्रद्धा साथ गर भन्नुभएको छ कि। हामी टोटल्ली एउटा उदाहरण बनेर होइन समाजमा हामी हिँड्न पर्छ भनेको छौँ, ताकि हामीलाई देखेर अरूले पनि ग्रहण गरोस् कि प्रभु साँचो हुनुहुन्छ होइन, विश्वासीहरू भनेको यस्तो हुनुपर्छ होइन, एउटा मानव भएपछि यस्तो तरिकाले हिँड्नुपर्छ। त्यो हामी एउटा उदाहरण बन्न सक्छौँ कि। त्यही भएर हामीले कसैलाई जवाब दिनु छ भने नम्रतापूर्वक बताउन हामीलाई एकदमै जरुरी छ। त्यही भएर पहिलो पत्रुस 3:15 यो तरिकाले भनिएको छ कि। डिक भाइ, प्रेज the lord भाइ। र परिवारले सोध्न सक्छन्, हेर्नु परिवारले तपाईँ र हामीलाई सोध्न सक्छन्, छरछिमेकले सोध्न सक्छन्, साथीभाइले सोध्न सक्छन् होइन, किन सहभागी नभएको त हाम्रो चाडपर्वमा तिमीहरू किन सहभागी भएनौ होइन, अरू क्रिस्चियनहरूले पनि, अरू क्रिस्चियनहरू होइन त सहभागी हुन्छन्, तिमीहरू किन सहभागी हुँदैनौ, विदेशीहरूले पनि टिका लगाउँछन् तर तिमीहरूले किन यसमा सहभागी हुँदैनौ भनेर हामीलाई क्वेसन सोध्न सक्छन्। तर हामीले हेर्नु, हामीले के भने हामी परमेश्वरका छोराछोरी हौँ, हामी परमेश्वरलाई विश्वास गर्छौँ, हामी यसमा सहभागी हुन सक्दैनौँ होइन। बाइबलले हामीलाई यसमा सहभागी हुन इजाजत दिन्न, कुनै पनि मूर्ति पूजासँग रिलेटेड कुराहरू हामी गर्न सक्दैनौँ भनेर हामी जवाब दिन सक्छौँ। तर कतिले तिमीहरू कति नाटक गर्छौ, हेर्नु है कति नाटक हो, अरूले लगाइरहेछ, अरूले खाइरहेको छ होइन, मान्छे विदेशबाट आएर एउटा क्रिस्चियन होइन, क्रिस्चियन जन्मजात क्रिस्चियन भनेर आइरहेको व्यक्तिहरू त टिका लगाएर मन्दिरमा पूजा गरेर दसैँको टिका जमरा लगाएर हिँडिरहेको छ भने तिमीहरूले के नाटक गरेको, यो पनि भन्न सक्छन्। तर यो समयमा पनि हामीले चाहिँ जवाफ चाहिँ नम्रतापूर्वक दिनुपर्छ। आज कैयौँ यिनीहरूकै कारणले गर्दा हो कि कैयौँ विश्वासीहरूले होइन, कैयौँ विश्वासीहरूले लगाइरहेको छ त, अरूको चर्चले लगाइरहेको छ त, तिमीहरूको के हो भन्न सक्छ। हामीलाई यसले के सिकाइरहेको छ त्यो अनुसार हिँडेको छ। अरूलाई थाहा छैन नि त, जसले हामीलाई प्रश्न गर्छ उनीहरूलाई थाहा छैन नि त यिनीहरूले किन यसो गरेको। तर बाइबलले हामीलाई यही कुराहरू सिकाएको छ कि यी कुराहरूमा हामी सामेल हुन सक्दैनौँ र हामीले अरूलाई जवाफ दिने नम्रता साथ नै। हामी परमेश्वरको छोराछोरी हो, हामी परमेश्वरको महिमा गर्छौँ, हामी विश्वास गर्छौँ भने उहाँले भन्नुभएको आज्ञा विपरीत हामी जान सक्दैनौँ र हामीलाई बाइबलले यही सिकाइरहेको छ। अरूले के कारणले सिकाएन, के कारणले गर्दा त्यो गरेको छ हामीलाई थाहा छैन होइन। हामीले भन्न सक्छौँ सायद ज्ञानको कमीले हुनसक्छ, सायद उनीहरूलाई सही शिक्षा नदिएको कारणले पनि हुनसक्छ। यो कुराहरू हामीले बताउन सक्छौँ नम्रतापूर्वक। तर हेर्नु, म तपाईँहरूलाई आदर सम्मान गर्छु होइन, आफ्नो साथीभाइ घर परिवार समाजलाई हामी होइन तपाईँहरूलाई आदर सम्मान गर्छौँ, तर मेरो विश्वास अनुसार चाहिँ मूर्ति पूजासम्म चाहिँ हामी सहभागी हुन मिल्दैन भनेर चाहिँ हामीले जवाफ दिन चाहिँ एकदमै होइन सधैँ चाहिँ हामी दिन चाहिँ सक्ने तयार भएर चाहिँ बस्नुपर्छ। ल हेर्नु, तर कति विश्वासीहरू छिमेकी र समाजको डरले पनि सहभागी हुन्छन् कि हामीले देखिराखेका छौँ कि छरछिमेकीले के भन्ला, समाजले के भन्ला, साथीभाइले के भन्ला भनेर टोटली जुन ठाउँ जुन होइन, मैले अघि नै भने हामी दसैँमा सहभागी हुन सक्छौँ वा सक्दैनौँ, कुनै पनि चाडपर्वमा चाहिँ हामी सहभागी हुन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा त्यो डरले पनि सहभागी भएको पाउँछौँ कि, तर हामीले होइन मान्छेको डरले होइन। त्यही भएर गलातीको पुस्तक 1:10 के भनेको छ भने, के म मानिसहरूको निग्राह खोज्दैछु के खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु रे? ल हेर्नु, यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए त म क्रिस्टको दास हुने नै थिइनँ अरे। त्यो कारणले गर्दा हामी जति पनि विश्वासीहरू, इभन हामी के भन्छ एमएमबीकाहरू, कोही मान्छेलाई खुसी पार्नलाई हामी वचन भन्दैनौँ। आज मान्छेलाई खुसी पार्न भनेको भए मैले यो सन्देश लिएर आउने नै थिइनँ कि, किनभने हामी कुनै मान्छेलाई खुसी पार्न, कुनै मानिसको निग्राह खोजेका छैनौँ। किन हामी सहीलाई सही, गलतलाई गलत, होइन? जस्तै यशायाह 5:20 भन्छ, तितोलाई तितो, मिठोलाई मिठो, अमिलोलाई अमिलो, होइन, टर्रोलाई टर्रो। अनि मत्ती 5:37 नि त्यही भनेको छ, होलाई हो, होइनलाई होइन, त्योभन्दा बढी शैतानबाट आउँछ भनेको छ। यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै मानिसलाई खुसी पार्न चाहिँ हामी गर्न हुँदैन। कसैको दबाबमा आएर, कसैको डरले गर्दा हामीले यस्ता कुराहरूमा हामी सहभागी हुन कदापि पनि मिल्दैन। यो पनि याद गर्नु होला है। र कहीँ त्यही मैले अघि नै भने ज्ञानकै कमीले गर्दाखेरि हो कि, होशे 4:6 त्यही त भन्छ नि, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन् अरे। यदि ज्ञान भएको भए मान्छे त्यसमा सहभागी हुँदै हुँदैन कि, किनभने यसले हामीलाई सहभागी हुन दिएकै छैन त। बाइबलले हामीलाई सहभागी हुन दिएको छैन भने हामी कसरी सहभागी हुन सक्छौँ त? ज्ञान भएको व्यक्तिले नलेज होइन, अघि नै होइन त्यहाँ दाजुले पनि भन्नु, नलेज भएको भए कसरी हामीले चाहिँ यसमा यस्तो होइन प्रभुलाई मन नपर्ने कुरामा हामी कसरी सहभागी हुन सक्छौँ, जुन कुरा बाइबलले हामीलाई इजाजत दिँदैन। र बाइबलले सिकाएको विश्वास र संसारको संस्कृतिमा मिसाउने गरेको पनि हामी पाइन्छ कि बाइबलले सिकाएको विश्वास र संसारको संस्कृतिमा मिसाएको पनि मिसाएर होइन त्यो कार्य गरेको नि हामी पाउन सक्छौँ। जस्तो बाइबलमै छ यो कुरा है। दोस्रो राजाको 17:33 नि यो कार्य यहाँ भएको छ कि उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिबाट उनीहरू ल्याइएका थिए नि उनीहरूको रीति अनुसार चलेर उनीहरूले आफ्नो देवताहरूको सेवा पनि गर्थे अरे। ल हेर्नु, उनीहरूलाई त्यहाँबाट जातिहरूबाट उनीहरूले ल्याइएको छ र त्यसपछि उनीहरूले फेरि त्यही रीति अनुसार चलेर उनीहरूको आफ्नो देवताहरूको पनि सेवा गर्थे अरे। दुइटै खुट्टामा होइन डुङ्गा राखेर कहिले पनि तरिँदैन कि, झन् डुबिन्छ नि। त्यस्तै गरिरहेको थियो नि। अहिले पनि आजको धेरै विश्वासीहरू पनि चर्चमा पनि हामीले यही कुरा पाउँछौँ कि होइन, मूर्ति पूजासँग पनि मनाइराखेको छ, चर्च पनि गइराखेको छ। यो भनेको टोटली रङ। अहिले पनि हामीले हेऱ्यौँ भने धेरै जस्तो चर्चहरूमा अब दसैँको लागि भनेर होइन मिटिङहरू बस्ने, अनि मासुहरू ल्याएर काट्ने। अब कैयौँ ठाउँमा त कल्ट ग्रुप होइन, यहाँ त अब हाम्रो पोखरामा त झन् एकदमै यो सच्चाइको कल्ट ग्रुप यति ज्यादा फैलिएको छ कि उनीहरू त पुरा टिका जमरा लगाएर होइन पुरै आशिष गरेर अब के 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 हो सबै मूर्ति पूजासँग रिलेटेड सबै गर्नु, उनीहरू प्रभुलाई पनि सँगसँगै लगेको छ र मूर्ति पूजालाई पनि सँगसँगै लगेको छ कि मूर्ति पूजासँग प्रभुलाई पनि सँगसँगै लगेको छ। किनभने एकै ठाउँमा चाहिँ त्यो सामेल गर्न मिल्दैन, मिसाउन मिल्दैन क्या। यो भनेको दुईवटा खुट्टामा होइन डुङ्गामा चाहिँ खुट्टा हाल्नु हो, यसले कहिले पनि पार गर्न सक्दैन कि। तर हामी विश्वासी हौँ भने हामीलाई जे भनेको छ त्यसमा मात्रै गर्नुपर्छ। प्रभुले खा भनेको ठाउँमा खानुपर्छ, पी भनेको ठाउँमा पिउनुपर्छ, यो कार्य गर भनेको ठाउँमा गर्नुपर्छ, यो कार्य गर्नु हुँदैन भनेको ठाउँमा हामी गर्नु हुँदैन। मैले अघि नैबाट भनिरहेको छु, हामी विश्वासले मूर्ति पूजासँग रिलेटेड कुनै पनि कार्य गर्नु हुँदैन होइन। घरमा तपाईँलाई होइन अब टिका लगाऊ भन्छ, टिका नलगाउनु न, फलफुल प्रसाद खा भन्छ नखानु न होइन। तर तपाईँले फलफुल खान सक्नुहुन्छ नि त, फलफुल खान सक्नुहुन्छ, उनीहरूसँग सामेल भएर फोटोहरू खिच्न सक्नुहुन्छ होइन।